नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। दुई साताको अन्तरालमा भएका दुई हवाई दुर्घटनाले नेपाली आकाश विश्वमै असुरक्षित रहेको सन्देश गएको छ। 15 दिन अघि भएको सौर्य एयरलाइन्सको विमान दुर्घटनाको खबर विश्वका ठूला मिडियाहरूले प्राथमिकताका साथ कभरेज गरे। उनीहरूको कभरेज असुरक्षित नेपाली आकाशमै थियो। नेपाली हवाई यातायात असुरक्षित हुनुमा फितलो व्यवस्थापन, भौगोलिक बनावट र प्राविधिक पक्षको मुख्य हात रहेको भन्दै विदेशी मिडियाले उल्लेख गर्दा त्यसले नेपाल भ्रमणमा आउने पर्यटकहरूमा त्रास पैदा गरिदिएको छ। सौर्य विमान दुर्घटना लगतै त्यसको असर स्वदेशी हवाई उडानहरूमै पनि देखिएको थियो। धेरै स्थानका हवाई उडानमा यात्रुको चाप घटेको तथ्याङ्कहरू अप्रत्यक्ष रूपमा बाहिरिएका थिए। नेपाली हवाई उडानको निगरानी गर्ने निकाय हो नागरिक उड्डयन प्राधिकरण क्यान। क्यानका महानिर्देशक प्रदीप अधिकारी छन्। उनी क्यानमा महानिर्देशक भएर आएदेखि नै विवादमा पर्दै आइरहेका छन्। हरेक हवाई दुर्घटनापछि उनकै नेतृत्वले आवश्यक कारबाही अघि बढाउन नसक्दा र सुधारका प्रयास नगर्दा नेपाली आकाशमा लगातार विमान दुर्घटनाहरू भइरहेको आरोप लाग्दै आएको छ। सौर्य विमान दुर्घटना हुँदा पनि अधिकारी निकै आलोचित बनेका थिए। त्यति बेलै नागरिक तहदेखि सांसदसम्मले राजीनामा पनि मागेका थिए। तर सत्ता र शक्तिको आडमा पद जोगाइराख्न माहिर अधिकारी टसमस भएका छैनन्। बुधबार नुवाकोटमा भएको हेलिकप्टर दुर्घटनापछि पनि अधिकारीमाथि अनेक प्रश्नहरू तेर्सिएका छन्। बिहिबार प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा सांसदहरूले अधिकारीलाई र्याक र्याक्ती पारे। सांसदहरूले महानिर्देशकबाट अधिकारीलाई हटाउन दबाव समेत दिएका छन्। अधिकारी पदमै रहँदा गरिने छानबिन निष्पक्ष र पारदर्शी नहुने सांसदहरूको आरोप छ। महानिर्देशक भएदेखि नै विवादित रहँदै आएका अधिकारी आफैले पनि नैतिकताको आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने हो, तर बिना सङ्कोच पदमै छन्। निष्पक्ष छानबिनका लागि उनलाई सरकारले तुरुन्तै पदमुक्त गरोस्। पर्यटन मन्त्री बद्री पाण्डेले पनि अहिलेसम्म भएका छानबिन भन्दा फरक ढङ्गले छानबिन गर्ने र सत्य तथ्य पत्ता लगाई छाड्ने अभिव्यक्ति दिएका छन्। मन्त्री पाण्डेले समग्र प्रणालीमाथि नै अध्ययन गर्ने गरी एउटा आयोग बनाउने बताएका छन्। उनले भने झैँ एउटा त्यस्तो आयोगको खाँचो त छ नै, तर नागरिक उड्डयन प्राधिकरण भन्दा फरक नियामक निकाय पनि आवश्यक छ, त्यसतर्फ पनि ध्यान दिन जरुरी छ।
अब न्यूज 8 का हेडलाइन्स। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक संसदको कानून न्याय तथा मानवाधिकार समितिबाट सर्वसम्मतिले पारित। विधेयक साउन 29 गते बस्ने प्रतिनिधि सभाको बैठकमा पेश गरिने।
समितिको प्रतिवेदनको मस्यौदालाई प्रस्तुत भएकै रूपमा सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
भ्रष्टाचार आरोपमा मुद्दा चलाउन हदम्यादको व्यवस्था गर्ने कि नगर्ने भन्नेमा संसदीय समितिमै फरक मत। भ्रष्टाचार निवारणका लागि राजनीतिक प्रतिबद्धता र कार्यान्वयनको खाँचो।
भ्रष्टाचार जताततै छ। भ्रष्टाचार निजी क्षेत्रमा पनि छ, भ्रष्टाचार प्रतिष्ठानहरूमा पनि सबैतिर छ।
नयाँ सत्ता गठबन्धनको एक महिनासम्म पनि गण्डकी प्रदेश सरकारले पूर्णता पाउन सकेन। कंग्रेसले एकलौटी ढंगले सरकार चलाएको एमालेको आरोप, अविश्वास सिर्जना हुन सक्ने चेतावनी। बंगलादेशको पछिल्लो अवस्थाका कारण नेपाल, भारत र बंगलादेशबीच हुन लागेको त्रिदेशीय विद्युत व्यापार सम्झौता अनिश्चित। विद्युत सम्झौता अनिश्चित भन्दा नेपाली ऊर्जा व्यवसायी निराश। हामी निरन्तर न्युजमा छौँ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकको मस्यौदा प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिबाट पारित भएको छ। समितिबाट पारित भएको मस्यौदा असार 29 गते बस्ने प्रतिनिधि सभाको बैठकबाट साउन 29 गते बस्ने प्रतिनिधि सभाको बैठकबाट पारित गर्ने तयारी छ। यो मस्यौदा प्रतिनिधि सभा र राष्ट्रसभाबाट पारित भएपछि मात्रै राष्ट्रपतिबाट प्रमाणित भई राजपत्रमा प्रकाशित हुनेछ। एक रिपोर्ट।
18 वर्षदेखि अगाडि बढ्न नसकेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकका विवादित विषयमा काङ्ग्रेस, एमाले र माओवादी बीच सहमति जुटेपछि विधेयकले रफ्तार लिएको हो। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिबाट समेत विधेयकको मस्यौदा पारित भएको छ। अब विधेयकलाई आगामी संसदको बैठकमा पेश गर्ने र पत्रचार गर्ने समितिका सभापति विमला सुवेदी बताउँछिन्।
समितिको प्रतिवेदनको मस्यौदालाई प्रस्तुत भएकै रूपमा सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। समितिको आजको बैठकबाट पारित भएको समितिको प्रतिवेदनलाई प्रतिनिधि सभाको आगामी बैठकमा पेश गर्ने व्यवस्था मिलाइदिनका लागि सम्माननीय सभामुखज्यू समक्ष पत्रका साथ अनुरोध गरिने बेहोरा मान्य सदस्यहरूलाई अवगत गराउँदछु।
मैले मुखले नै धन्यवाद दिइसकेँ नि।
समितिबाट पारित विधेयकमा जबरजस्ती करणी वा गम्भीर यौनजन्य हिंसा र निशस्त्र व्यक्ति वा जनसमुदाय विरुद्ध लक्षित गरी वा योजनाबद्ध रूपमा सशस्त्र द्वन्द्वका पक्षबाट गरेको नियतपूर्वक वा स्वेच्छाचारी रूपमा गरिएको हत्या, व्यक्ति बेपत्ता पार्ने कार्य र अमानवीय वा क्रूर यातना र मेलमिलापको लागि स्वतन्त्र सहमति हुन नसकेका घटना, नेपाल सरकारवादी हुने मुद्दामा महान्यायाधिवक्ता र मानवाधिकार उल्लङ्घनका अन्य घटनामा सम्बन्धित पीडित वा निजको हकवालालाई जानकारी दिनुपर्ने कुरा उल्लेख गरिएको छ। त्यसैगरी सशस्त्र द्वन्द्वका क्रममा भएको घटनामा परी मृत्यु भएका, घाइते तथा अपाङ्गता भएका सुरक्षाकर्मी वा निजका परिवारका सदस्यलाई निजहरूले गरेको योगदानको कदर र सम्मानका लागि आवश्यक राहत तथा सहयोग सहितको परिपूरण प्रदान गर्ने, सशस्त्र द्वन्द्वको क्रममा भएको कुनै घटनामा परी मृत्यु भएका, घाइते भएका तथा अपाङ्गता भएका व्यक्ति वा निजका परिवारका सदस्य र बहिर्गमन व्यक्तिलाई आवश्यक राहत तथा सहयोग सहितको परिपूरण प्रदान गर्ने र द्वन्द्वको समयमा बिछाइएका बारुदी सुरुङ र राखिएका विस्फोटक पदार्थको सशस्त्र द्वन्द्वका अवधिमा वा सो अवधि पश्चात विस्फोटनमा परी मृत्यु भएका, घाइते तथा अपाङ्गता भएका व्यक्ति वा निजका परिवार सदस्यलाई आवश्यक राहत तथा सहयोग सहितको परिपूरण प्रदान गर्ने व्यवस्था गरिएको छ। समितिको बैठकबाट विधेयक पारित भएपछि कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा सहमति जुट्नुले देश दिगो शान्तितर्फ लम्किने बताए।
ठुलो लामो समयदेखि द्वन्द्वमा रहेको यो देशलाई तत्कालीन श्रद्धेय नेता गिरिजाप्रसाद कोइराला, त्यति बेलाका प्रधानमन्त्रीज्यूले र द्वन्द्व पक्ष माओवादी पार्टीका अध्यक्ष समेतले यो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने अठोट गरेको कारण आज 18 वर्षपछि यो कानुनमा सहमति भएको छ र यसले देशलाई सधैँको लागि दिगो शान्तिको लागि एउटा बाटो दिन्छ।
समितिबाट पारित भएको विधेयकमा घटी सजायको माग दाबीका सम्बन्धमा आयोगले मानवाधिकारको गम्भीर उल्लङ्घनको कार्यमा संलग्न देखिएका व्यक्ति उप ऐन बमोजिम मुद्दा चलाउनु पर्ने देखिएमा घटना हुँदाको परिस्थिति, कारण, छानबिन प्रतिवेदन र प्रमाणसहित महान्यायाधिवक्ता समक्ष सिफारिस गर्नुपर्ने व्यवस्था गरेको छ। जबरजस्ती करणी वा गम्भीर यौनजन्य हिंसाका घटना बाहेकका मानवाधिकारको गम्भीर उल्लङ्घनका अन्य घटना र गम्भीर मानवाधिकारको उल्लङ्घनको घटनामा तत्काल प्रचलित कानुन बमोजिमको सजायमा 25% सजायको माग दाबी लिने व्यवस्था पनि गरिएको छ। तर विधेयकमा भएको यो पक्षको भने पीडितहरूले विरोध गरिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तेस्रो पटक प्रधानमन्त्रीको पदभार ग्रहण गरेदेखि नै भ्रष्टाचार शून्य अवधारणामा जोड दिइरहेका छन्। तर भ्रष्टाचार निवारण विधेयक संसदबाट पारित भइसकेको छैन। लामो समयदेखि छलफलमा रहेको यो विधेयकमा हदम्यादको व्यवस्था के गर्ने भन्नेमै संसदीय समितिभित्रै गलफत्ती छ। एक रिपोर्ट।
भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076मा भ्रष्टाचारजन्य कसुरमा मुद्दा चलाउने हदम्याद 5 वर्षको हुने उल्लेख छ। तर हाल प्रचलनमा रहेको भ्रष्टाचार निवारण ऐन 2059मा भ्रष्टाचार आरोपमा मुद्दा चलाउन हदम्यादको व्यवस्था गरिएको छैन। विधेयकमा भ्रष्टाचार मुद्दामा हदम्याद तोक्ने व्यवस्था गरिएकोमा नेताहरू त्यसको पक्ष र विपक्षमा विभिन्न तर्क वितर्क गरिरहेका छन्। एक थरीले हदम्याद राख्न नहुने तर्क गरेका छन् भने अर्का थरीले समयसीमा नतोकिए मुद्दा चलाउन सरकारबाटै ढिलासुस्ती हुन सक्ने बताइरहेका छन्। यसअघि तत्कालीन केपी ओली नेतृत्वकै सरकारले 2076 माघ 6 गते राष्ट्रिय सभामा विधेयकहरू दर्ता गराएको थियो। संसदीय समितिमै छलफलमा रहेको यो विधेयकका बारेमा नेताहरू अहिले पनि पक्ष विपक्षमै छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा हदम्यादका विषयमा सांसदहरूले आआफ्नै तर्क राखे।
भ्रष्टाचार जताततै छ, भ्रष्टाचार निजी क्षेत्रमा पनि छ, भ्रष्टाचार प्रतिष्ठानहरूमा पनि सबैतिर छ।
तर हामीले अहिले भइरहेको निकायलाई सबै कुरा जिम्मा दियौँ, त्यस कारणले गर्दा त्यो नियमनकारी निकायले सबैतिरको भ्रष्टाचार रोक्छ भन्ने ठानेर राजपत्रमा सूचना प्रकाशित गरेर निजी क्षेत्रका प्रतिष्ठानहरू लगायतमा, कलेजहरूमा जताततै हामीहरू चाहिँ प्रवेश गर्नुपर्छ भन्ने सोच राखेर हामी जाँदै गर्दाखेरि यो राजस्व अनुसन्धान विभाग जस्तै होला, फेरि यो सम्पत्ति शुद्धिकरण विभाग जस्तै होला यो।
मुलुकका लागि भ्रष्टाचार सबैभन्दा ठूलो समस्या हो। भ्रष्टाचार न्यूनीकरणका लागि नेताहरू इमान्दारीपूर्वक लाग्नै पर्छ। भ्रष्टाचार निवारणका लागि राजनीतिक प्रतिबद्धता र कार्यान्वयनको पनि उत्तिकै खाँचो छ। त्यसैले भ्रष्टाचार नियन्त्रणका लागि काम गर्ने संस्थाको समयअनुकूल सुदृढीकरण जरुरी रहेको कतिपय सांसदहरूको तर्क छ।
नयाँ दफा राखेर भ्रष्टाचार विरुद्ध नागरिक सशक्तिकरण र सामाजिक जागरण मार्फत नियमनको व्यवस्था गर्ने भनेर त्यहाँ राखौँ या उल्लेख गरौँ भन्ने छ। किनभने पछिल्लो चरण अब हाम्रो चिन्तन, सोच र प्रवृत्तिबाटै भ्रष्टाचारका बारेमा हामीले न्यूनीकरण गर्ने उपायहरूको खोजी गरेनौँ भने हामीले हाम्रा पाठ्यक्रमहरूमा नै सुरुका दिनदेखि नै भ्रष्टाचार भनेको चाहिँ एउटा सामाजिक अपराध हो भन्ने कुरामा चाहिँ जोड दिएर यसलाई स्थापित गर्न जरुरी छ।
सरासर कहिलेकाहीँ यसो हेर्दाखेरि चाहिँ के देखियो, मैले चाहिँ के महसुस गरेँ भनेदेखि भ्रष्टाचारको मूल स्रोत चाहिँ कहाँ हो त भन्दाखेरि राजनीति हो। भ्रष्टाचारको मूल स्रोत राजनीति हो। हुन त कर्मचारीहरूले पनि नेताहरूलाई भ्रष्टाचार गर्नु सिकाइदिन्छन्, उहाँहरूले पनि लुपहोल्सहरू देखाइदिनुहुन्छ। त्यसकारण मूल स्रोत चाहिँ राजनीति लागेर मैले मेरो संशोधनमा आज बिना मान्यज्यूको चाहिँ हामी दुईटाले संशोधन हालेका थियौँ।
सार्वजनिक पद धारण गरेका व्यक्तिले गैरकानुनी सम्पत्ति आर्जन गरेको गुनासा धेरै आउने गर्छन्। हालको ऐनमा पनि कुनै सार्वजनिक पदाधिकारीको सम्पत्ति अस्वाभाविक लागेमा छानबिन गर्न सकिने सजिलो व्यवस्था छ। तर अनुसन्धान र मुद्दा दायर गर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै भ्रष्टाचारका विषयमा निरीह देखिन्छ। समितिमै छलफलका क्रममा रहेकोले समितिमा विस्तृत छलफल भएपछि मात्रै सरकारले आफ्नो धारणा बनाउने गृहमन्त्री रमेश लेखक बताउँछन्।
भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा सम्मानित समितिमा जुन छलफल भइराखेको छ, मलाई लाग्छ यो अत्यन्त जीवन्त, सान्दर्भिक, विषयवस्तु केन्द्रित र महत्त्वपूर्ण छ भन्ने मलाई लागिराखेको छ। आज झन्डै 9 जना मान्यजीहरूले आफ्नो विचार राख्नुभएको छ। ती सबै विचारहरू अत्यन्त महत्त्वपूर्ण र सारगर्भित छन् भन्ने म आग्रह गर्न चाहन्छु।
अहिले पनि साना ठूला थुप्रै भ्रष्टाचारका फाइलहरू त्यसै थन्किएका छन्। दलगत स्वार्थका कारण सरकारले यस्ता भ्रष्टाचारका फाइलहरूलाई अघि बढाउनै चाहँदैन भने खोलिएका फाइलहरू पनि दलीय स्वार्थमै रुमलिएका देखिन्छन्। 2046 सालको प्रजातन्त्र पुनर्स्थापनादेखि संघीय लोकतान्त्रिक गणतान्त्रिक गणतन्त्रसम्म पनि नेताहरूको सत्तामा रचगच चलिरहेको छ। त्यसैले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक नेता मैत्री भन्दा पनि जनमैत्री बनाउन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाली कंग्रेस र एमाले मिलेर केन्द्रमा नयाँ गठबन्धन सरकार गठन भएको एक महिना बढी भइसकेको छ। अन्य प्रदेशमा कंग्रेस र एमाले मिलेर सरकार गठनको प्रक्रिया अगाडि बढिरहेको छ, तर नेपाली कंग्रेसको नेतृत्वमा रहेको गण्डकी प्रदेशमा सरकारले पूर्णता पाउन सकेको छैन। कंग्रेसले सरकारमा चासो देखाएको छैन भने एमाले छिटै मन्त्री परिषद विस्तार गरी गण्डकी सरकारलाई छिटो पूर्णता दिन दबाब दिइरहेको छ। एक रिपोर्ट।
केन्द्रमा कंग्रेस एमाले मिलेर सरकार गठन गरे पनि गण्डकी प्रदेशमा भने सरकार पूर्णताका लागि कुनै प्रक्रिया नै अगाडि बढेको छैन। एमाले बिनै राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल समाजवादी पार्टी र स्वतन्त्र सांसद दीपक मनाङ्गे राजीव गुरुङको साथ लिएर आवश्यक 31 जनाको समर्थनसहित विश्वासको मत पाएका कंग्रेसका सुरेन्द्र राज पाण्डे मुख्यमन्त्री छन्। उनलाई एमाले मिल्दा वा नमिल्दा पनि सरकार जोगिने हुँदा कुनै हतारमा देखिँदैनन्। केन्द्रको समीकरण अनुसार गण्डकीमा कंग्रेसले एमालेलाई मन्त्रालय दिएर प्रदेश सरकारलाई पूर्णता दिनुपर्ने हो। तर कंग्रेस एमालेको गठबन्धन भएको एक महिना बितिसक्दा पनि कंग्रेसले एमालेलाई सरकारमा सामेल गराएको छैन। सरकारमा जान ढिलाइ भए पनि नयाँ समीकरण भइसकेपछि गण्डकी सरकारले असार 17 गते यता गरेका निर्णयमा एमालेसँग पनि सल्लाह लिनुपर्ने एमालेको आकांक्षा छ।
तर आफूहरूसँग सल्लाह नै नगरी एकलौटी ढङ्गले सरकार चलाएको र यसले दुई दल बीचको समझदारीमा अविश्वास सिर्जना हुन सक्ने एमाले नेताहरू बताउँछन्।
असार 17 गते सहमति गऱ्यौँ, दुई दल मिलेर जाने भन्यौँ। असार 17 गतेभन्दा पछाडिका काममा त दुईटै दलका बिचमा सल्लाह सहमतिका आधारमा नै गर्नु पर्यो। तर उहाँले सरकार सञ्चालन गर्ने नाममा चाहिँ सरसल्लाह पनि नगरेर एक्लै ढङ्गले जे गरिरहनु भएको छ, त्यसका निमित्त चाहिँ आपत्ति जताएको कुरा नै हो।
हाल 7 मन्त्रालय रहेको प्रदेश सरकारमा कंग्रेसले मुख्यमन्त्री सहित 3 मन्त्रालय लिइसकेको छ भने विश्वासको मत दिने बेला साथ दिएका नेपाल समाजवादी पार्टीका नेता फणिन्द्र देवकोटा र स्वतन्त्र सांसद राजीव गुरुङलाई एक एक मन्त्रालय गरी 5 मन्त्रालय बाँडिसकिएको छ। अब गण्डकीमा जम्मा 2 मन्त्रालय बाँकी छ। दुःखमा साथ दिएकोले कंग्रेसले अहिलेका मन्त्रीलाई नहटाई एमालेलाई सामेल गराउन खोजिरहेको छ भने एमाले नयाँ समीकरण अनुसार कंग्रेस र एमालेको मात्रै सरकार बनाउन खोजिरहेको छ, जसका कारण गण्डकी सरकारले पूर्णता पाउन सकेको छैन। यता एमाले सहित समर्थनमा रहेका दललाई साथमा लिएर सरकारलाई पूर्णता दिन गृहकार्य भइरहेको गण्डकी सरकारका प्रवक्ता डाक्टर टङ्कराज गुरुङ बताउँछन्।
केन्द्रको समीकरणभन्दा अगाडि नै यहाँ एउटा स्थिर सरकार बनिसकेको अवस्था थियो र त्यो पश्चात फेरि पनि केन्द्रको स्पिड अनुसार हामी फेरि नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत हामीसँग जो जो चाहिँ सहयोगीहरू छन् हामी संयुक्त रूपमा सरकार बनेर जाने नै हो र त्यो अनुसारको गृहकार्यहरू पनि भइराखेको छ।
कंग्रेसले एमालेलाई पनि सरकारमा सामेल गराउन मन्त्रालय बढाउन राजी छ, तर एमाले भने समाजवादीका फणिन्द्र देवकोटा र स्वतन्त्र सांसद राजीव गुरुङलाई सरकारबाट हटाएर मन्त्रालय नबढाई सरकार बनाउने योजनामा छ। यता मन्त्रालयको संख्या नबढाउने र केन्द्रमा भएकै गठजोड अनुसार कंग्रेस र एमालेको मात्रै सरकार बनाउनु पर्ने एमालेको माग छ। साथै सरकारमा एमाले सामेल नहुँदै सरकारले गरेको विभिन्न नियुक्तिहरूप्रति एमाले आपत्ति समेत जनाइसकेको छ। गण्डकी सरकारले धमाधम नियुक्ति गर्न थालेपछि एमालेका गण्डकी प्रदेश कमिटिले विज्ञप्ति निकालेर यस्ता कार्यले दुवै दलको सम्बन्धलाई दीर्घकालीन असर पर्ने जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। यातायातका साधनमध्ये हवाई यातायातलाई सबैभन्दा सुरक्षित, सुलभ र भरपर्दो साधन मानिन्छ। हवाई सेवालाई सुरक्षित र विश्वसनीय रूपमा प्रतिस्थापित गर्न नसक्नु सरकारको मुख्य कमजोरी हो। हवाई क्षेत्रको 80 वर्षको इतिहासमा नेपाली आकाशमा 109वटा विमान दुर्घटना भएको छ। यसले कमजोर सुरक्षा रेकर्ड दर्शाउँछ नै। अझ हरेक दुर्घटनापछि बन्ने छानबिन समितिले पेश गर्ने अध्ययन प्रतिवेदन कार्यान्वयन नहुँदा दुर्घटना न्यूनीकरण हुनुको साटो बढ्दछ। एक रिपोर्ट।
नेपालको हवाई क्षेत्रमा कमजोर सुरक्षा रेकर्ड पहिलेबाटै हो। अझ पछिल्लो दुई सातामा दुई हवाई दुर्घटनाले त्यसलाई थप पुष्टि गर्छ। एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनासँगै नेपालमा 42 वर्षको अवधिमा 39वटा हेलिकप्टर दुर्घटनामा परी 97 जनाले ज्यान गुमाएका छन्। नेपालको हवाई क्षेत्र असुरक्षित भन्दै सन् 2014 देखि युरोपियन युनियनले नेपालको हवाई सेवालाई सुरक्षा सूचीमा राखेको छ। उक्त सूचीबाट हटाउने तयारी भइरहेका बेला यो वर्ष एक महिनाकै अन्तरमा दुईवटा हवाई दुर्घटना भएका छन्। यो सँगै नेपाली विमानहरूले युरोपेली राष्ट्रहरूमा उडान भर्न अझै धेरै समय कुर्नुपर्ने देखिन्छ। सरकारले हवाई दुर्घटना कम गर्न अनेकन प्रयास गरे पनि अपेक्षित प्रगति भएको छैन। यद्यपि हवाई उड्डयनको क्षेत्रमा समग्र अध्ययन गर्न आयोग गठन गर्ने सरकारको प्रतिबद्धता छ।
अब चाहिँ यसलाई समग्रमा अध्ययन गर्नुपर्छ, हाम्रो सिस्टममाथि नै अध्ययन गर्नुपर्छ। त्यसैले यसको समग्र अध्ययनका लागि अब मन्त्रालयले प्रस्ताव गरोस्। आउने क्याबिनेटको बैठकमा चाहिँ यसको हाम्रो सिस्टममाथिकै के समस्या हो, नीतिगत समस्या हो कि कानुनी समस्या हो कि संरचनागत समस्या हो कि प्राविधिक समस्या कहाँ छन्, जनशक्तिको चाहिँ जुन दक्ष हुनका लागि हुने विभिन्न प्रकारका प्राविधिक तालिमहरूको स्थिति के हो, अनुगमनको स्थिति के हो, यो सबै नियमनको स्थिति के हो भन्नेमा समग्र अध्ययनका लागि एउटा आयोग बनाएरै एउटा अध्ययन समिति बनाएर अगाडि बढ्ने।
हवाई दुर्घटनापछि पटक पटक छानबिन समिति गठन गरेर प्रतिवेदन दिए पनि दुर्घटनामा न्यूनीकरण हुनुको साटो दुर्घटनाको संख्या भने बढ्दो छ। हवाई दुर्घटना सुरक्षा र नियमनसँग सम्बन्धित नेपाल सरकार र मन्त्रालयद्वारा गठित छानबिन समिति एवं कार्यदल मार्फत पेश भएका अध्ययन अनुसन्धानमूलक प्रतिवेदनहरू के कुन अवस्थामा रहेका छन् भन्ने जानकारी गराउन संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकले सरकारलाई निर्देशन दिएको छ। नेपालको हवाई सुरक्षा, सुरक्षा मापनको अवस्था तथा नेपालको विधामा नागरिक उड्डयन सम्बन्धी कानुन एवं अन्तर्राष्ट्रिय अभ्यास अनुरूप कार्यान्वयन भए नभएको सम्बन्धमा 15 दिनभित्र छानबिन गरी आवश्यक नीतिगत सुधार गर्न र केही दोषी देखिएमा कारवाहीको सिफारिस गर्न पनि समितिले निर्देश गरेको छ।
त्यहाँ इन्ट्रेस्ट अफ कन्फ्लिक्ट या यो जुन स्पिरिटको निर्णय छ त्यो निर्णय गराउनको लागि कोही व्यक्ति अवरोध हुन सक्ने या त्यस्तो इन्ट्रेस्ट अफ कन्फ्लिक्ट छ भने मन्त्रालयले त्यसलाई अब मन्त्रीजीले जुन प्रतिबद्धता जारी गर्नुभयो त्यही अनुरूप अलिकति कानुनी हाम्रा प्रावधानहरू के छ तर त्यो व्यक्तिलाई एहसास हुने गरी एउटा कारवाही हुने, त्यो निलम्बन हुने कि हटाउने के हुन सक्छ त्यो मन्त्रालय र मन्त्रीजीको उसमा हामी छोड्यौँ। तर यो विश्वास यो समितिलाई दिलाउनु पर्यो।
प्रश्न हरेक दुर्घटनापछि बन्ने छानबिन समितिले पेश गर्ने अध्ययन प्रतिवेदन कार्यान्वयन भएका छन् त भन्ने हो। संसारमा सबैभन्दा सुरक्षित यातायातको रूपमा लिइने हवाई सेवा नेपालमा किन असुरक्षित बन्दैछ? हवाई सेवाको लागि नेपालको भूबनोट तथा वातावरणीय पक्ष अन्य मुलुकभन्दा कठिन मानिने भए पनि त्यति असुरक्षित हुनुपर्ने होइन। तर सरकारको कमजोरी र नागरिक उड्डयन प्राधिकरणको लापरवाहीका कारण उड्डयन क्षेत्रमा नियमनदेखि सुरक्षित उडान हुन नसकेको जानकारहरू बताउँछन्। पटक पटक भएका विमान दुर्घटनाले मानवीय क्षति मात्रै भइरहेको छैन, अन्तर्राष्ट्रिय जगतले नै शङ्काको दृष्टिले हेरिरहेको छ। दुर्घटना लगत्तै सरकार तात्ने। हरेक दुर्घटनापछि बनेका करिब 80वटा छानबिन आयोगका प्रतिवेदनमा नै दुर्घटनाका सम्भावित कारण र दुर्घटना न्यूनीकरणका लागि दिएका सुझाव दोहोरिएका छन्। अब हामी आफै कल्पना गरौँ कि हवाई सुरक्षामा अझै पनि नेपाल संवेदनशील छ? यो प्रश्न आम नागरिकका रूपमा उठाउँदा सरकारले आल्चाले जवाफ दिन सक्छ, तर हवाई दुर्घटना बारम्बार दोहोरिने र अब पनि सुधारमा ध्यान नदिने हो भने अन्तर्राष्ट्रिय हवाई यातायात सङ्घ आइटाले सम्पूर्ण उडान प्रतिबन्ध नलगाउला भन्न सकिँदैन।
सुध्रिनै पर्छ पर्यो नि। अर्को हामीसँग चोइसै छैन। अब हामीले त्यसो नेगेटिभ कुरा कति गर्ने, सुध्रिनै पर्छ, सुध्रिनै पर्छ, सुध्रिनै पर्छ। सेफ्टी, सेफ्टी, सेफ्टी। त्यसमा चाहिँ नि मनिटर, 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 सबैजना सिस्टममा काम गर्नु पर्यो, इमान्दार देखाउनु पर्यो। अनि चाहिँ नि जसले चेक गर्ने मान्छेहरू, मोनिटर गर्ने मान्छेहरूले चाहिँ नि कुनै किसिमको चाहिँ नि प्रलोभन नपरिकन, कुनै किसिमको चाहिँ नि कन्फ्लिक्ट इन्ट्रेस्टमा नपरिकन इमान्दारिता साथ भोलि मेरो पनि परिवार पर्न सक्छ भन्ने हिसाबले काम गर्नु।
दुर्घटना जाँचबुझ आयोगले दिएका सुझावलाई प्राविधिकहरूले कसरी पालना गरे भनेर अन्तर्राष्ट्रिय उड्डयन सङ्गठन आइकाओ, युरोपियन युनियन अन्तर्गत गैरसैनिक उडान हेर्ने European Union Aviation Safety Agency, आइकाओको एसियन प्रान्त हेर्ने क्षेत्रीय कार्यालय लगायतले बेला बेलामा अडिट पनि गर्छ। विमान दुर्घटना र घटना अनुसन्धानमा नेपाललाई आइकाओले 21.69% मात्रै दिएको छ। दुर्घटना जाँचबुझ आयोग र त्यसका सुझावको प्रभावकारी कार्यान्वयन नभएको आइकाओको अडिटले प्रश्न हुन्छ। हवाई दुर्घटना अनुसन्धानको एक मात्र उद्देश्य भविष्यमा हुन सक्ने दुर्घटना रोक्नु हो। जाँचबुझ आयोगका प्रतिवेदन र त्यसले गरेका सुझावहरू कति कार्यान्वयन भए वा भएनन् त्यसको अनुगमन न मन्त्रालयसँग छ न त प्राधिकरणसँग नै। जिम्मेवार निकायको गैर जिम्मेवारीले भविष्यको डरलाग्दो यथार्थको चित्रण गरेको छ।
बंगलादेशको पछिल्लो राजनीतिक घटनाक्रमबाट दक्षिण एसियाली मुलुकहरूको कूटनीतिक सम्बन्ध प्रभावित भएको छ। बंगलादेशको पछिल्लो अवस्थाका कारण नेपाल, भारत र बंगलादेश बीच हुन लागेको त्रिपक्षीय विद्युत व्यापार सम्झौता पनि अनिश्चित बनेको छ। बंगलादेशकी तत्कालीन प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर भारत पलायन भएपछि भारत र बंगलादेश बीचको सम्बन्ध थप जटिल बन्दा यसको प्रत्यक्ष असर नेपालसँग गर्ने भनिएको विद्युत सम्झौतामा पर्नेछ। एक रिपोर्ट। बंगलादेशकै प्रधानमन्त्री शेख हसिना पदत्याग गरेर भारत पलायन भएपछि नेपाल बंगलादेश बीचको द्विपक्षीय लगानी प्रभावित भएको छ। नेपाल र बंगलादेश बीच विद्युत प्रसारण लाइन विस्तार गर्न भारतको महत्वपूर्ण भूमिका हुन्छ। हसिना नेतृत्वको सरकार र मोदी सरकारबीच राम्रो सम्बन्ध रहेको अवस्थामा तत्कालीन नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले तीन देशबीच त्रिपक्षीय विद्युत व्यापार सम्झौताको तयारी गरेको थियो। बंगलादेशले सुरुमा नेपालबाट 40 मेगावाट विद्युत खरिद गर्ने सहमति गरेको थियो, जसको लागि भारतीय पक्ष तयार रहेको अवस्था थियो। नेपालका तत्कालीन प्रधानमन्त्री प्रचण्ड पछिल्लो पटक भारतीय प्रधानमन्त्री मोदीसँग नजिक रहेको विश्लेषण गरिएको अवस्थामा तीन देशबीच विद्युत व्यापार सम्झौता भएको हो। नेपाल, भारत र बंगलादेश बीच भविष्यमा 1000 मेगावाटसम्म विद्युत व्यापार सम्झौता गर्ने र बंगलादेशसम्म विद्युत पुर्याउनको लागि भारतको प्रसारण लाइन ग्रिड प्रयोग गर्ने सहमति भएको थियो। भारतीय प्रसारण लाइन उपलब्ध हुने बित्तिकै नेपालबाट बंगलादेशसम्म विद्युत निर्यात गर्न सहज हुन्छ। त्रिपक्षीय सम्झौतामा भारतले प्रसारण लाइन समेत विस्तार गर्न दिने सहमति समेत भइसकेको अवस्थामा दुवै देशका लगानीकर्ताहरू विद्युतमा लगानी गर्न उत्साहित भएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका अध्यक्ष गणेश कार्कीले बताए। त्रिपक्षीय सम्झौताको लागि भारतीय पक्ष सकारात्मक रहेको हुँदा नेपालको विद्युत बंगलादेशसम्म पुग्ने सम्भावना बलियो रहेको अवस्था तत्कालको लागि भने ब्रेक लागेको छ। नेपालको जलविद्युत क्षेत्रमा बंगलादेशको निजी क्षेत्र लगानी गर्न समेत तयार रहेको थियो। दुवै देशका लगानीकर्ता विद्युतमा लगानी गर्न तयार भएको अवस्थामा पछिल्लो घटनाबाट निजी लगानीकर्ता निराश भएका छन्। पछिल्लो पटक अन्तर्राष्ट्रिय भूराजनीतिक अवस्थामा बंगलादेशका राजनीतिक घटनाबाट भारत निकै सशंकित रहेको हुँदा नेपाल र बंगलादेश बीचको विद्युत व्यापार लगानी प्रभावित बनेको हो। बंगलादेशमा पछिल्लो पटक विश्वप्रसिद्ध अर्थशास्त्री मोहम्मद प्रोफेसर युनिसले अन्तरिम सरकारको नेतृत्व गरेका छन्। युनिसको नयाँ सरकारले भारत, बंगलादेश र नेपाल बीचको त्रिपक्षीय विद्युत व्यापारलाई नयाँ सरकारले कुन रूपमा लिनेछ त्यो भने अहिले भन्न सकिने अवस्था छैन। न्यूज 24 टेलिभिजनका लागि नवराज चालिसेको रिपोर्ट। अब गुड न्युज। गुड न्युज सधैँ on, brought to you by Ncell. देशकै सबैभन्दा पुरानो र ठूलो विश्वविद्यालय भए पनि त्रिभुवन विश्वविद्यालयको छवि राम्रो छैन। विश्वविद्यालयभित्र हुने राजनीति, बन्द, हडताल र नतिजा प्रकाशनलाई लिएर हुने ढिलाइ जस्ता कुराले त्रिवी लामो समयदेखि बदनाम रहँदै आएको छ। तर पछिल्लो समय त्रिवीमा केही सुधारका प्रयासहरू पनि देखिन थालेका छन्। त्रिवीले यसपटक इतिहासमै पहिलो पटक सबैभन्दा छिटो नतिजा प्रकाशन गरेर सबैलाई आश्चर्यचकित बनाएको छ। त्रिवीले यही साउन 9 गते सकिएको मानविकी संकायतर्फको स्नातकोत्तर तह प्रथम वर्षको परीक्षाफल साउन 13 गते 4 दिनभित्रै सार्वजनिक गरेको हो। परीक्षा नियन्त्रक कार्यालयका अनुसार त्रिवीले अंग्रेजी, नेपाली, इतिहास, ग्रामीण विकास, समाजशास्त्र र अर्थशास्त्र लगायतका विषयको नतिजा सार्वजनिक गरेको हो। परीक्षा साउन 2 गतेदेखि 9 गतेसम्म सञ्चालन भएको थियो। चाँडो नतिजा सार्वजनिक गर्न त्रिवीका कर्मचारीले 12 घण्टासम्म काम गरेको परीक्षा नियन्त्रक कार्यालयले जनाएको छ। यसबाहेक स्नातकोत्तर तह प्रथम वर्षकै राजनीति शास्त्रको नतिजा पनि त्रिवीले छोटो समयमै प्रकाशन गरेको छ। राजनीति शास्त्रको परीक्षा पनि साउन 2 देखि 9 गतेसम्म नै भएको थियो, जसको नतिजा त्रिवीले साउन 19 गते प्रकाशन गरेको थियो। त्रिवीले एमबीएस प्रथम वर्षको नतिजा पनि छोटो समयमै प्रकाशन गरेको छ। साउन 2 देखि 9 गतेसम्म भएको एमबीएस को नतिजा मंगलबार अर्थात् साउन 23 गते प्रकाशित भएको हो। नतिजा सोचेभन्दा चाँडो प्रकाशन हुँदा अभिभावकदेखि विद्यार्थीसम्म चकित परेका छन्। भदौपछि सबै परीक्षा र नतिजा सिस्टम अनुसार नै हुने परीक्षा नियन्त्रक कार्यालय बल्खुले जनाएको छ। यसबाहेक 2081 यता भएका सबै विषयको परीक्षाको नतिजा 100 दिनभित्रै सार्वजनिक गर्ने त्रिवीले तयारी गरेको छ। यस्तै त्रिवीले गत वर्षका बाँकी परीक्षा र एमबीए प्रथम वर्ष, एमएड प्रथम वर्ष र एक वर्षे बीएडको नतिजा पनि एक साताभित्रै प्रकाशनको तयारी गरेको छ। त्रिवीले नतिजा चाँडो प्रकाशन गर्न कर्मचारीलाई 12 घण्टे ड्युटी तोकेको छ। त्रिवीका 119 जना कर्मचारीले बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म नतिजा प्रकाशनका सम्बन्धमा काम गरिरहेका छन्। 12 घण्टे ड्युटी तोकिएका कर्मचारीलाई त्रिवीले 60% भत्ताको समेत व्यवस्था गरेको छ। जनशक्ति कम भएका कारण समयमै नतिजा ल्याउन नसकेको बताउँदै आएको त्रिवीले यसरी नै सुधार गर्दै गए विद्यार्थी माझ गिरेको आफ्नो साखलाई पुनर्स्थापित गर्न सक्ने थियो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
तीन दिनदेखि जारी वर्षातले राप्ती नदीमा बाढीको सतह बढ्दै जाँदा बाँकेको राप्ती सोनारी र नरैनापुरवासी डुबानको डरले त्रसित बनेका छन्। तटबन्ध नहुँदा राप्तीले खेतीयोग्य जमिन दिनौजसो कटान गरिरहेको छ। बागलुङको तमान खोला गाउँपालिकाले तमान गाउँमा रहेको पञ्चायत घर 10 लाख रुपैयाँ खर्चेर जीर्णोद्धार गरेको छ। स्थानीय स्रोत प्रयोग गरी जीर्णोद्धार भएको यो घरलाई सङ्ग्रहालय र पुस्तकालयका रूपमा विकास गरिने भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै सरकारी कार्यालयलाई लामखुट्टे खोज र नष्ट गर भन्ने अभियान सञ्चालन गर्न आग्रह गरेको छ। मन्त्रालयले हरेक शुक्रबार सरकारी तथा गैर सरकारी कार्यालय र अस्पताल परिसरमा सरसफाई गर्नका लागि लामखुट्टे खोज र नष्ट गर अभियान सञ्चालन गर्न आग्रह गरेको हो। बागलुङको बोडीगाड गाउँपालिका 10 आरुपाटामा मङ्गलबार बिहान खसेको पहिरोमा परेर दुईजना बालबालिकाको अवस्था अझै अज्ञात छ। एकजनाको शव भने बिहिबार दिउँसो फेला परेको छ।
प्युठानमा 7 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा मल्ल रानी गाउँपालिका 2 नाकेटाकुरा बस्ने 19 वर्षीय केशव घरती मगरलाई प्रहरीले पक्राउ गरेको हो। जबरजस्ती करणी गरेको भन्ने खबर प्राप्त हुनासाथ प्रहरीले उनलाई पक्राउ गरेको हो। पर्वतमा दैनिक जसो डेङ्गु संक्रमितको संख्या वृद्धि भएपछि लामखुट्टे खोज र नष्ट अभियान थालिएको छ। स्वास्थ्य कार्यालय र जिल्लाका 7वटै स्थानीय तहका सहकार्यालयमा लामखुट्टे खोज र नष्ट अभियान सञ्चालन गरिएको हो। नवलपरासी बर्दघाट सुस्ता पूर्व दुध उत्पादनमा आत्मनिर्भर बनेको छ। जिल्लाको जनसङ्ख्याका आधारमा आवश्यकता भन्दा बढी दुध उत्पादन भई बिक्रीका लागि जिल्ला बाहिर पठाउन थालिएको छ। सादा पोसाकको प्रहरी हुँ भन्दै रकम असुली गर्ने एकजना युवकलाई प्रहरीले पक्राउ गरेको छ। रौतहट माधव नारायण नगरपालिका 1 बस्ने 24 वर्षीय रमेश शाहलाई प्रहरीले नियन्त्रणमा लिएको हो। बङ्गलादेशमा एटिएमहरू बन्द भएका छन्। हिंसक प्रदर्शन बीच सुरक्षाको अभावका कारण ब्याङ्कहरूले एटिएममा पैसा राख्न छाडेका छन्। एकपटकमा 1 लाख बङ्गलादेशी टाका भन्दा धेरै भुक्तानी नदिन केन्द्रीय ब्याङ्क बङ्गलादेशले पनि ब्याङ्कहरूलाई मौखिक निर्देशन दिएको छ। बङ्गलादेशको सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष एएम महबूब उद्दिन खोकनले भारतलाई शेख हसिना र उनकी बहिनी शेख रिहानालाई पक्राउ गरी बङ्गलादेशमा सुपुर्दगी गर्न आग्रह गरेका छन्। एससीबीए सभामा आयोजित पत्रकार सम्मेलनमा खोकनले भारतसँग सकारात्मक सम्बन्ध कायम राख्न चाहेको बताउँदै निर्दोष जनतामाथि दमन गरी सयौंको मृत्युका लागि हसिना जिम्मेवार रहेको र उनीहरूलाई बङ्गलादेश फिर्ता गरिनुपर्ने पनि जोड दिएका छन्। इरानमा एकैपटक 29 जनालाई मृत्युदण्ड दिइएको छ। उनीहरूमाथि हत्या, लागु औषध ओसार पसार र बलात्कारको आरोप लागेको थियो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 7 महिना यताकै न्यून बिन्दुमा झरेको छ। संसारभर पेट्रोलियम पदार्थको मागमा आएको कमी र संयुक्त राज्य अमेरिकामा आर्थिक मन्दीको डरले कच्चा तेलको भावमा गिरावट आएको हो। मेक्सिको स्थित युक्रेनी दूतावासले रुसी नेता भ्लादिमिर पुटिनलाई नवनिर्वाचित राष्ट्रपति क्लाउडिया सेनबामको शपथ ग्रहण समारोहमा सहभागी भए पक्राउ गर्न मेक्सिको सरकारसँग आग्रह गरेको छ। अक्टोबर 1 मा हुने शपथ ग्रहण समारोहमा युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीलाई निमन्त्रणा दिएकोमा मेक्सिकोलाई पनि धन्यवाद दिएको छ। अफ्रिकाका थप 4 देशमा एमपक्स अर्थात् मङ्की पक्सका घातक स्ट्रेन फेला परेको छ। यसले विश्वभर नै स्वास्थ्य अधिकारीहरूको चिन्ता बढाएको छ। सन् 2024 को जुलाई महिना विश्वको दोस्रो सबैभन्दा तातो महिनाको रूपमा रेकर्ड गरिएको छ। जलवायु परिवर्तनको विनाशकारी प्रभाव विश्वव्यापी हरित गृह ग्यास उत्सर्जन पूर्ण शून्यमा नपुग्दासम्म तापक्रम निरन्तर बढिरहने जोखिम पनि छ। इजरायली हिरासतमा रहेका प्यालेस्टिनी कैदी विरुद्ध बलात्कार, यातना लगायतका दुर्व्यवहारप्रति व्हाइट हाउसका प्रेस सचिव करिन जीन पियरेले गहिरो चिन्ता व्यक्त गरेका छन्। संक्षिप्त पत्रकार भेटमा बोल्दै उनले अमेरिका सधैँ स्पष्ट इजरायलको पक्षमा रहेको तर बन्दीहरूलाई मानवीय व्यवहार अन्तर्राष्ट्रिय कानून अनुसार गर्नुपर्ने बताएका छन्। र युद्धग्रस्त म्यानमारबाट भागेर बङ्गलादेश जाने क्रममा भएको डुङ्गा दुर्घटनामा परी मृत्यु भएका 34 जना रोहिङ्ग्या शरणार्थीको शव निकालिएको छ। बङ्गलादेशको नदीमा मंगलबार यो दुर्घटनामा साना बच्चाहरूसहित 10 जनाको शव तत्काल निकालिएको थियो। बिहिबारसम्म कुल मृतकको संख्या 34 पुगेको छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स।
संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक संसदको कानून न्याय तथा मानवाधिकार समितिबाट सर्वसम्मतिले पारित। विधेयक साउन 29 गते बस्ने प्रतिनिधि सभा बैठकमा पेश गरिने।
समितिको प्रतिवेदनको मस्यौदालाई प्रस्तुत भएकै रूपमा सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
भ्रष्टाचार आरोपमा मुद्दा चलाउन हदम्यादको व्यवस्था गर्ने कि नगर्ने भन्नेमा संसदीय समितिमै फरक मत। भ्रष्टाचार निवारणका लागि राजनीतिक प्रतिबद्धता र कार्यान्वयनको खाँचो।
भ्रष्टाचार जताततै छ, भ्रष्टाचार निजी क्षेत्रमा पनि छ, भ्रष्टाचार प्रतिष्ठानहरूमा पनि सबैतिर छ।
नयाँ सत्ता गठबन्धनको एक महिनासम्म पनि गण्डकी प्रदेश सरकारले पूर्णता पाउन सकेन। कंग्रेसले एकलौटी ढंगले सरकार चलाएको एमालेको आरोप, अविश्वास सृजना हुन सक्ने चेतावनी। बंगलादेशको पछिल्लो अवस्थाका कारण नेपाल, भारत र बंगलादेशबीच हुन लागेको त्रिदेशीय विद्युत व्यापार सम्झौता अनिश्चित। विद्युत सम्झौता अनिश्चित बन्दा नेपाली ऊर्जा व्यवसायी निराश। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।